माथि धागो राखेर डोरी राखेर यसरी
32,800, 32,900।
32 किलो। यो तपाईँले एउटा समाति राख्नु भएको छ, यो कति छ?
यो त 80 केजी छ।
80 केजी।
हजुर।
हिजोदेखि यही स्थानमै हामीले यो बुटवलको बेलबासमा हजुरलाई देखेका छौँ र खास गरी हिजो भिडियो बनाइसकेपछि धेरै साथीहरूले मलाई फोन गरेर नम्बर माग्नुभयो र मैले आज अकस्मात फेरि तपाईँलाई चाहिँ मैले यहाँ देखेँ। मैले हिजो नम्बर लान पाएको थिइनँ र खास गरी तपाईँहरूले यो हुम्लाबाट, हुम्लाको कुन ठाउँबाट ल्याएर बेच्नु भएको छ
हुम्लाबाट, हुम्लाको यता पाटन, पाटनबाट, घोडे पाटनबाट।
हो? अनि हिजो त अलि धेरै देखिएका थिए, आज अलि कम भएको छ कि हिजोदेखि आजसम्म बिक्री कति जति बेच्नुभयो?
आजसम्म कटिसक्यो, 50-60वटा गइसक्यो।
त्यही त हिजो अलि टन्नै थिए होइन,
हजुर, 50-60वटा गइसक्यो। अब 50 लगभग 30-40वटा बाँकी छ।
30-40वटा बाँकी छ है। अनि यो तपाईँलाई सम्पर्क गर्न पर्यो भने यहाँ कति दिन रहनुहुन्छ? यही ठाउँमा रहनुहुन्छ अथवा घुम्दै जानुहुन्छ?
हामी यही ठाउँमा रहन्छौँ। सम्पर्क अब यो जतिन्जेलसम्म सकिन्छ त्यति बेर यही ठाउँमा रहन्छ।
यही ठाउँमै रहनुहुन्छ, बेलबास चोकमै।
बेलबास चोकमा।
नम्बर कति हजुरको?
नम्बर 9868263907,
9868 26 39 07।
3907। हजुर।
के छ यो? अब एक दुई दिनमा सिद्धिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीलाई लाग्छ अब 2 दिन 3 दिन बढीमा।
2-3 दिनमा बढीमा सिद्धिन्छ है।
हजुर,
अनि 900 रुपियाँ किलो।
900 रुपियाँ केजी।
कति किलो छ यो तपाईँले एउटा समाति राख्नु भएको छ, यो कति छ?
यो त 80 केजी छ।
80 केजी।
हजुर
यो है कति केजीदेखि हिजो चाहिँ 20देखि 75-80 केजीसम्मको भन्ने कुरा भएको थियो होइन?
हजुर हजुर, 20देखि 75-80सम्म थियो, तर अब आज त्यही छ। अब यो 75 केजी गइसक्यो, अरू त्यही होला, अब 20देखि लिएर त्यही 50सम्म होला आज बाँकी रहेको।
हजुर। ए ए ए ए बाँकी रहेको यो गइसकेको हो यो?
यो 80 केजी गइसक्यो।
ए यो लानु नि हो यो?
गएर गइसकेर यसको नामसाम लेखेर रेडी पोजिसनमा छ।
हजुर। ए हजुरलाई बैना दिएर पैसा दिएर गइसक्नु भएको छ।
हजुर हजुर हजुर,
ए है, धेरै ठुलो रहेछ त यो त।
यो धेरै ठुलो छ, बगालमा सबभन्दा ठुलो बन्ने यो।
अनि बगालको सबभन्दा ठुलो यो होइन?
हजुर,
ए अनि यो प्रत्येक वर्ष ल्याउनुहुन्छ तपाईँले बुटवलमा?
प्रत्येक वर्ष
यसपालि कति जति बिक्री भयो यो सिजनमा? यो दसैँको
यति यसपालि 100वटा ल्यायो, अब त्यही 30-40वटा कतिवटा बच्चा छ।
30-40वटा छ। कति दिन भयो यहाँ आएको हजुरहरू?
यहाँ हिजो बिहान झऱ्यो।
हिजो बिहान झर्नुभयो।
हिजो बिहान भन्नाले अस्ति राति अब 2 बजीतिर झऱ्यो, अब हिजो बिहान त भन्नुभयो।
ए अनि हुम्लाबाट हिँडेको कति दिन भयो?
हुम्लाबाट हिँडेको त 10 दिन भयो।
10 दिन भयो होइन?
हजुर,
ए है, यो भनेपछि आज चाहिँ दिनभरिमा ल नभए भोलिसम्म यो सिद्धिएला, यही रेसियोमा गयो भने है।
ल भोलि अथवा 1-2 दिनसम्म सिद्धिन्छ।
त्यही त, त्यही त। ए ल हुन्छ, thank you.
ल 21.5, 21.5।
हजुर 21.5 किलो भयो है। कति 900 रुपियाँ किलो होइन?
हजुर,
ए ल, यहाँ
योभन्दा माथि जान्छ, यो माथि।
हुम्लाबाट
योभन्दा अलिक ठुलो
दसैँको लागि लिएका यहाँ भेडा र च्याङ्ग्राहरू छन् र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो बुटवलको बेलबासमा यहाँ चाहिँ यसरी राखिएका छन्। अहिले यहाँ एकदमै चिसो मौसमबाट आएका भेडा च्याङ्ग्राहरू यसरी चाहिँ यहाँ शीतलमा बसिरहेको यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ माथि धागो राखेर डोरी राखेर यसरी यता होइन
32,800, 32,900।
32 किलो।
32 हान्नुहुन्छ किन त्यो हल्लेको हल्लेको गर्दा तल माथि।